एकदम राम्रो छ, स्विट लभ स्टोरी छ होइन, अनि एकदमै फनी छ र रुवाउँछ पनि लास्टमा होइन। एकदमै सलोन र हाम्रो करिश्माको एकदमै राम्रो जोडी पनि सुहाएको छ, एकदम राम्रो छ। सबै छ हुन्छ नि, एउटा लभ स्टोरी प्याटर्न हेर्नु पर्यो त्यो पनि राम्रो छ होइन, इमोसनल हेर्दा सबै राम्रो छ।
कस्तो लाग्यो मुभी तपाईँहरूलाई?
भनिदिनुहोस्।
राम्रो लाग्यो नि अभियसली, मुभी राम्रो लाग्यो के।
तपाईँको त्यो टी सर्टको बारेमा थोरै बयान गर्नुहोस् त।
अनेस्टी
तपाईँ अनेस्ट मान्छे त हो?
किन होइन, के कुरा अनेस्ट भनेको छैन अहिलेसम्म, सबै कुरा साँचो बोलेको छु तिमीसँग झन् स्पेसली।
छैन, त्यो त पटक पटक झुट बोलेछ
छैन, म कहिले झुटो बोलेको छैन।
झुट भनिदेऊ
धेरै कुरा।
करिश्माजी त आज फुलेरै आउनु भएको छ त।
के कुरा? एकदमै धेरै
तर फुल्नै छोडिरहेको छ है।
ल ओके, ल बोल्नुहोस् त तपाईँ, म यताबाट लिन्छु। तपाईँले बुवाले घरबाट के भनेर पठाउनु भएको छ आज?
एक्चुली म फ्यामिलीबाट टाढा नै छु होइन। राम्रोसँग जाऊ, इन्जोय गर आफ्नो मुभी होइन। अब लाइक आफूलाई
बुवाले मलाई आज राम्रोसँग जाऊ।
मेरो बुवाले भन्नुभएको मलाई आज हलमा गएर राम्रोसँग मुभी हेरेर आऊ ल भनेर भन्नुभएको छ।
रिभ्यू दिन भन्नुभएको थियो कि थिएन?
अरूभन्दा पनि अडियन्सलाई चाहिँ एकचोटि गएर हलमा गएर हेरिदिनु ल भनेर भन्नुभएको थियो।
फिल्ममा तपाईँहरू दुईजना जोडी, तपाईँ उता गइदिनुहोस् न, तपाईँले यता आउनुहोस् त। तपाईँको जोडी
छैन, छैन मेरो जोडी।
कति हो, कति हो?
के भने? के
के भने?
कुन अर्थमा हो त्यो?
हजुर
कुन अर्थमा कति कति?
होइन, उसको अब मुभीकै अर्थमा, हाम्रो बाबु कान्छाको अर्थमा भनेको।
ठिकै छ। तपाईँ अलिक त्यो स्टाइलिस पाराले होइन, नक्कली केटी पाराले बोलिरहनु भएको थियो, उहाँलाई दुई चारवटा शब्द दिनुहोस् त, तपाईँले अलिक बढी नै भन्नुभयो उहाँहरूले,
के भनौँ त? के चाहिँ भनौँ त अब सलन दालाई?
अब मलाई
अनेस्टी।
त्यही बारेमा दिनुहोस् न त।
अनेस्टी टी-सर्ट लाएर
ए सिकाइरहेछ।
ओके भयो, तपाईँहरू आफै गफ गर्दै गर्नुहोस्। ऋतिकजी पुरै बेहुलो नै बनेर आउनु भएछ, अरू त एकदम डिसेन्ट भएर आउनु भएको छ, किन यस्तो?
बेहुला होइन यार, हिजो राति सलोनलाई सोधेको के लगाएर आऊ भनेर मलाई रिप्लाई नै गरेन।
करिश्माजी सलोनको कुरा उसँग हुँदो रहेछ राति राति।
त्यही भन हेर्नु न, मसँग त कुरा भएन त।
Don't know. हजुर कसको
के हो तपाईँ ऋतिकसँग कुरा गरेर बस्ने राति राति?
होइन, मेसेज गरेको थिएँ के लगाऊ, ड्रेस कोड के गर्ने भनेर, यसो don't know भनेर भन्दा।
के मिलेन त ड्रेस कोड त सबै फरक फरक हुनुहुन्छ तपाईँहरू।
अब एउटै भएर कहाँ क्यारेक्टर फरक फरक छ नि त।
होइन, क्यारेक्टर नै सबजना फरक छ नि त मुभीमा, अनि त्यही भएर सबजना फरक फरक।
होइन, हाम्रो नि एउटै क्यारेक्टर छ त होइन, क्यारेक्टर एउटै भयो भने त मजै भएन नि त होइन। तपाईँको ड्रेस डिजाइन कसले गरे आज?
म मुभी अब लाइक प्रमोसनदेखि अहिलेसम्म सुन्दादीकै ड्रेसमा छु। वर्षाले कस्तो हेरेको सुन्दादीकै ड्रेसमा। यहाँ सुन्दा
आज अलिक बढी नै खुलेको बनाइदिनु भएछ।
You're looking too damn sexy, girl.
Madan दाई, मलाई यो मदन दाईले हेरे पारा एकदम मन परेन।
म कसरी हेरेको छु र, म त एकदम डिसेन्ट भएर हेरिरहेको छु, म त ट्याटु देखिन्छ कि भनेर खोज्दै थिएँ कि खास
भयो भयो भयो, प्लिज। जहिले तपाईँ ट्याटु भन्नुहुन्छ।
छ त भएकै कुरा भन्ने होइन, त्यो एकचोटि घुमेर देखाउनु त।
नै
ओके
What do?
देखाइदिउँ अब बुमले चाहिँ स्टाइलिस।
होइन, सलोन एन्ड सलिना फिल्म्स लेखेको छ त्यसमा।
त्यहाँ सलिना फिल्म्स लेख थप्नु बाँकी छ अरे।
थप्न बाँकी छ, आज गएर थप्छु। सलोन एन्ड सलिनास फिल्म भने
तपाईँहरूले ट्याटु बनाउनु भएको छ कि छैन उयो आउने जिन्दगीमा?
छैन।
आउने जाने सलिना।
जिन्दगीमा आउने जाने त भइरहन्छ, तर ट्याटु चाहिँ कहिले पनि बनाएन।
तैँले के भन्न खोजे?
ओके, आउने जाने भएर
भन्न के खोजे? म सबको ट्याटुको नाम लेखेर बस्छु भन्न खोजेँ।
म चाहिँ तेरो लेख्छु नि त है।
बेस्ट फ्रेन्ड
के भयो त अब? यता कहानी सर्ला जस्तो छ।
खै यो मैले यो सुटिङदेखि नै नबुझेको कुरा हो।
यो हामी तिनैजनाले एकअर्काको नाम लेख्छौँ क्या।
ओके, भनेपछि तपाईँ ऋतिकको लेख्न तयार हो?
नाजी, we are okay the way we are है।
कुन वेमा? ओके,
हामी it's okay, हामी ब्रोज नै ठिक छौँ।
उहाँहरू पनि त सिस्टर्स होला नि त।
खै यिनीहरू मैले अर्थ बुझेको छैन। सुटको बेला नि एउटै रुममा बस्थे,
अब तपाईँसँग बसिदिनु पर्थ्यो भन्न खोज्नुमा, तपाईँसँग आएर बसिदिनु पर्थ्यो।
छुट्टै रुम दिँदाखेरि पनि सँगै गएर बस्छ कि त्यो यहाँ ठुलो कुरो त अचम्म
गसिप निकाल्नु पऱ्यो नि त, गसिप।
छैन। It's okay,
होइन, हामी एकदम
सुट त एक महिना त हो नि।
भनेपछि 11 मिनट तपाईँसँगै हो।
हजुर
भयो मदन दाई, भयो के पुग्यो मदन दाई।
अहिले फिल्मको बारेमा कुरा गरौँ होइन। I think सँगै बसेर चाहिँ फर्स्ट टाइम हेर्नु भएको यो टिमले सुटिङ पछाडि कस्तो लाग्यो यहाँलाई फिल्म? तपाईँको आँखाको एक्सप्रेसन हेर्न मन लाग्यो मलाई।
हेर्नुहोस् न, एकदम राम्रो लाग्यो मलाई मुभी।
कस्तो लाग्यो फिल्म यहाँलाई?
अब सबैजना टिम हामी काम गर्दा नि एकदम फेमिलियर भएर काम गरेको थियो, काम गर्न नै सजिलो भयो किनकि सबैजना एकदम फ्रेङ्क हुनुहुन्छ, माया गर्नुहुन्छ एकअर्कालाई, रमाइलो भयो। र आज सँगै बसेर मुभी हेर्न, आफ्नै बाबु कान्छा मुभी हेर्दा पनि एकदम खुसी लाग्यो, रमाइलो लाग्यो।
के लाग्यो वाउ पार्ट चाहिँ फिल्मको?
वाउ पार्ट चाहिँ मलाई सलोन दाईको एन्ट्री फर्स्टमा।
दाई दाई भनेपछि उहाँले शिर निहुर्याउनु भयो, सलोनजीको भनिदिनुहोस् न।
हजुर,
होइन होइन दाइ,
मेरो दाई हो, प्यारो दाई।
प्यारो दाइ, राखी ब्रदर
प्यारी भाउजूलाई केही भन्नु छ?
I love her so much, त्यही हो।
मेरो बेस्ट फ्रेन्ड हो कि यो, प्यारी भाउजू होइन।
होइन, अब त दाई भनेपछि भाउजू हो नि त, कि भिनाजु भन्नु पऱ्यो उता होइन? त्यो कुरा तपाईँलाई कस्तो लाग्यो?
मलाई त एकदमै रमाइलो लाग्यो है, एकदमै राम्रो लाग्यो। अनि बट तपाईँलाई सोध्छु, तपाईँलाई कस्तो लाग्यो?
मैले यहाँ रिभ्यू दिन मिल्दैन, म अहिले तपाईँलाई पर्सनल्ली भन्छु नि यो कुरा। सलोनलाई कस्तो लाग्यो?
मुभी चाहिँ राम्रो लाग्यो, एउटा एक्सपेक्ट गरेको अनुसार नै लागेको छ। सबैजनाले जस जुन एउटा मुभी सके पछाडिको जुन एउटा रियाक्सन पाएँ अरूहरूबाट, त्यो चाहिँ सबैभन्दा बेस्ट लाग्यो।
तपाईँ दुईजना पुरा मुभी डेट बसे जस्तो भयो कि त्यो कर्नरतिर गएर अलिक यता आउनु मिल्छ?
अलिकति ठाउँ नै सानो भयो कि अनि त्यो
ल आउनुहोस् त। अब तपाईँको क्यारेक्टरमा एकदमै धेरैजनाले इन्जोय गरिरहनु भएको थियो होइन, पर्सनल्ली तपाईँले कतिको इन्जोय गर्नुभयो?
मैले पनि गरेको थिएँ सुट गर्ने बेलामा होइन, रमाइलो नै भयो, तर लास्टमा आएर सबैले पानमाया पानमाया भन्दाखेरि चाहिँ एकदम खुसी लाग्यो। लाइक सबैले नोटिस गर्नुभयो रहेछ, रिसाउनु पर्ने नै थियो, त्यही भएर।
फिल्ममा त रिसाइरहनु भएको थियो त्यही भन्दा फेरि सोभितजीको के भन्छ ट्याक्टिस होला नि त त्यो
कथाको माग,
के कोमा ए ओके, उहाँको प्रनाउन्स गर्ने स्टाइल गजब छ कि फेरि।
कथाको माग।
तपाईँलाई कस्तो लाग्यो?
मलाई त एकदम रमाइलो लाग्यो मुभी हेर्दाखेरि त। झन् हामीहरूलाई कस्तो हुन्छ नि एज एक्टर, मुभी हेर्दाखेरि त्यो सिनहरू आउँदाखेरि त्यो सिनको बेलामा अफ the ऊ के के भइरहेको थियो भन्ने चिजहरू रिकल हुन्छ। सो लाइक होइन, लाइक अब धेरै इन्सिडेन्टहरू भइरहेको हुन्छ नि त, त्यो एउटा सर्ट लिँदाखेरि त्यसको पछाडि धेरै इन्सिडेन्टहरू भइरहेको हुन्थ्यो।
कुरा पनि गरिरहेको थियौँ है।
सो धेरै रमाइलो इन्सिडेन्टहरू भएको थियो। मलाई सलोनले एकचोटि बेची पनि दिएको थियो।
बेची
अँ, बेचिदिएको थियो त
मैले एकचोटि सुटमा उसलाई बेच्दै थिएँ,
सुटमा। उसले मलाई एकचोटि बेचिदिएको थियो एउटा केटीलाई 20,000 रुपियाँमा, लिटरली 20,000मा बेचिदियो मलाई।
20,000मा
मैले बेच्थेँ चितवनमा सिएमसीमा सुट हुँदा।
चितवनमा उसले मलाई 20,000मा बेचिदियो सिएमसीमा सुट हुँदाखेरि। अनि त्यो बेचिरहेको अनुभव एकदमै नरमाइलो थियो।
कस्तो थियो त बेचिरहेको अनुभव?
अब त्योभन्दा अगाडि नजाउँ होला होइन।
त्यो पनि अलिकति यङ एजको केटीलाई बेचिदिएको भए केही पनि थिएन, 45+ आन्टीलाई बेचिदियो।
ठिकै छ नि त, आन्टीलाई पनि ठिकै छ मैले भने।
फिल्ममा चाहिँ अब हेरेपछि थाहा भइहाल्छ दर्शकलाई, 4 वर्षपछि तपाईँहरूको भेट हुन्छ फिल्ममा होइन, बिहे हुन्छ सायद। अब चाहिँ के छ यो जोडीको रियलमा चाहिँ अब हामीले कहिले देख्न पाउनेछौँ?
Let's see, त्यो चाहिँ अहिले हामीले फिक्स चाहिँ गरेँ, त्यस्तो फिक्स के पनि छैन। अब
फिक्स गऱ्यो भने फर्स्ट कार्ड वर्षालाई।
ल
सेकेन्ड मलाई
फर्स्ट हामी चाहिँ के
सलोनले मलाई पठाउँछ भइहाल्यो, तपाईँहरूलाई घरकै मान्छे नि, ढल्की मर्कै दाल बराबर होइन। लास्ट एउटा क्वेसन छ सबै दाइ, तपाईँ पछाडिबाट डिस्टर्ब नगर्नुहोस्। ऋतिक सलोनसँगै मात्रै किन फिल्म
बिचरा बहुत स्ट्रगलर एक्टर छु म, कसैले मलाई फिल्ममै लिँदैन, के गरौँ? एकदम मेहनत गर्दैछु, त्यही पनि कुनै डाइरेक्टर प्रड्युसरले फिल्ममा लिनु हुँदैन, स्टिल स्ट्रगलिङ गर्दैछु, त्यही नै हो। त्यही भएर हो सायद। अब अलिकति काम कसैलाई मन परेन, एटलिस्ट कतैबाट अफर आउला कि भनेर
भने सलोनले चाहिँ साथ नछोड्ने प्रतिबद्धता लिनु भएको छ।
त्यो चाहिँ दिएको छ मलाई। अब बाबु कान्छा 2 भन्दैछ अरे।
ठिक छ, बाबु कान्छा टूमा अब यसमा बिहे होला होला जस्तो छ लास्टमा तपाईँहरूको छोराछोरी देख्न पाऊँ हामी। Thank you so much. अडियन्सलाई के भन्नुहुन्छ अन्त्यमा?
सबैजनालाई जस अब मुभी फाइनली हामीले लिएर आइसकेको छौँ, तपाईँहरूको नजिक हलमा आइपुगिसकेको छ। सो प्लिज मुभी हेरिदिनुहोस् भन्न चाहन्छु अनि तपाईँहरूको फिडब्याक, अनेस्ट फिडब्याक दिनु भन्न चाहन्छु।
या त्यही भएन, प्लिज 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 गएर हेरिदिनु, एकदमै अनेस्ट फिडब्याक दिनु, प्लिज गएर हेरिदिनुहोस्, त्यही नै हो।
Thank you so much यहाँलाई, फिल्म सफलता।
Thank you so much. Thank you, thank you, thank you.
Thank you so much. Okay, so हामीसँग सलोनको मम्मी पनि हुनुहुन्छ। कस्तो लाग्यो फिल्म?
दामी लाग्यो,
दामी लाग्यो। हजुरकै श्रीमानले डिरेक्ट गर्नुभएको छ, छोरो एक्टर भन्नु हिरो, बुहारी हिरोइन, पारिवारिक फिल्म हेरेर आउनु भएको छ, के भन्न चाहनुहुन्छ?
राम्रो लाग्यो, राम्रो छ फिल्म,
कस्तो भयो डिरेक्टर पार्ट, कस्तो लाग्यो तपाईँलाई?
सबै राम्रो लाग्यो।
के चाहिँ मन पऱ्यो फिल्ममा? कति रुनुभयो कि रुनु भएन?
दिदी तर दिदी धेरै रुनुभयो,
भयो, के चाहिँ सम्झेर रुनुभयो?
खै आफैलाई भिजायो कि क्या हो, नेपाली फिल्म हेर्दा कमै रुन्थेँ, आज अलिकति रोएँ।
के चाहिँ मन पऱ्यो तपाईँहरूलाई एकदमै?
कथा पनि राम्रो छ, सलोन र करिश्माको केमिस्ट्री एकदम दामी।
मम्मीलाई चाहिँ कस्तो लाग्यो?
सबै मलाई सबै राम्रो लाग्यो, केमिस्ट्री दामी लाग्यो,
केमिस्ट्री कस्तो लाग्यो? भन्न चाहनुहुन्छ फिल्मलाई, आफ्नै छोराको फिल्मलाई?
Best of luck.
यति मात्र हो? Thank you so much mummy. दाइ हुन्छ, प्रिन्सिपल साहब हुनुहुन्छ, कस्तो लाग्यो दाइ मुभीहरू निस्किनु भयो?
हजुर, रमाइलो लाग्यो।
तपाईँ भर्खर रुनु भएको जस्तो लाग्यो चस्मा।
रुवा होइन, यो भित्रबाट बाहिर आउँदा झलिल्ल आँखा खायो कि, त्यसले गर्दा यो चस्मा लगाएको चाहिँ नि। तर फिल्म चाहिँ मलाई समग्रमा राम्रो लाग्यो, रमाइलो लाग्यो।
दाइको कमेडी एकदमै राम्रो छ फिल्ममा, एकदम हँसायो दाइको कमेडीले, थोरै भए पनि राम्रो छ, थोरै भए पनि एकदमै हँसाउने यादगार कमेडी रहेको छ।
थोरै छ।
के भन्न चाहनुहुन्छ, मुभी आजदेखि रिलिज भएको छ, अरू तपाईँभन्दा बाँकीका क्यारेक्टरलाई के भन्न चाहनुहुन्छ?
मैले अरू साथीहरूलाई नि यही भने, मैले यसमा चाहिँ नि पुरानोभन्दा नयाँ आर्टिस्टहरूको धेरै हुनुहुन्छ, पुरानोमा दुई चारजना हो, नभए सबै नयाँ हुनुहुन्छ। तर सबै नयाँ भए पनि यति राम्रो गर्नुभएको छ। सोबीजीले मिहिनेत गर्नुभएको छ यसमा, डाइरेक्सनमा पनि। उहाँले फिल्म मेकिङ गर्दाखेरि पनि त्यो कन्जुसाइ गर्नु भएन, त्यो आफैले भोगेको कुरो, र आर्टिस्टहरूलाई पनि राम्रो पर्फर्मेन्स उहाँबाट लिन सक्नु भएको छ। यसले गर्दा मलाई जहाँसम्म लाग्छ यो फिल्म चल्छ जस्तो लाग्छ।
नयाँ र पुरानो कलाकारसँग काम गर्दाखेरिको चाहिँ मजा चाहिँ के रहेछ, फरक चाहिँ के पाउनुभयो,
अब फरक भने पहिलो कुरो त एक्स फ्याक्टरै पुरा फरक पऱ्यो होइन, नयाँ र पुरानो। तर अहिलेका त्यो जुन नयाँ आर्टिस्टहरू देखेँ मैले यसमा, सबै राम्रो लाग्यो मलाई। अब त्यो कलेजका त्यो केटीहरू, कलेजका केटाहरू, मैले धेरैसँग पहिलोचोटि काम गरेँ हो, तर एकदम रमाइलो। त्यो सुटिङ नभएको बेलामा पनि त्यो युनिटमा बस्दा नि उहाँहरू नि रमाइलो हुनुहुन्थ्यो, डिसिप्लिन हुनुहुन्थ्यो, गफ गर्ने एउटा बोलैया, त्यो चुप लाएर सिरियस भएर बस्ने खालको कोही हुनुहुन्न थियो। रमाइलो युनिटमा नै रमाइलो थियो र एक्टिङ पनि त्यतिकै राम्रो गर्नुभएको छ र उहाँहरूलाई पनि बधाई दिन्छु।
के भन्न चाहनुहुन्छ दाइ दर्शकलाई, के भन्न चाहनुभएको छ आजदेखि फिल्म रिलिज भएको छ?
अब दर्शकहरूलाई यही भन्छु, यसमा कमेडी फ्लेभर पनि छ, लभ स्टोरी हो होइन। अब यङ जेनेरेसन र ओल्ड जेनेरेसनको बिचमा अलिकति त्यो बिचको कथा छ। त्यसले गर्दा तपाईँहरूले हेर्न आउनुहोस्, हेरेर पैसा खेर गए जस्तो चाहिँ मलाई लाग्दैन, टाइम मजाले इन्जोय गर्नुहुन्छ। हस्, welcome.
खुसी लाग्यो किनभने मैले बाबु कान्छा जुन रूपमा बनाउन खोजेको थिएँ, एउटा सलोनको इमेजभन्दा अलग रूपमा होइन, सलोनलाई जुन तरिकाले लिन्थेँ त्योभन्दा अलग रूपमा बनाउन खोजेको थिएँ, त्यो अनुरूप चाहिँ मैले पाएँ जस्तो लाग्यो। किनभने जतिजना अहिले हाम्रो दर्शकहरू हेरेर निक्लिनु भयो सबैजनाको आँखा रसाएको देखियो होइन। एउटा किन मैले यसमा चाहिँ कस्तो भने मैले ट्रेलरमा भनेको थिएँ 17 वर्ष अगाडिको सलोन बस्नेत र 17 वर्ष पछाडि, 17 वर्ष अगाडि सलोन बस्नेतले रुवाउने मात्र काम गर्थ्यो, मनमा चसक्क हुने काम गर्थ्यो, त्यो बिचमा उसले हँसाउने बढी काम गर्यो। फेरि 17 वर्षपछि त्यही नेपाली बाबु आफन्त रूपमा चाहिँ एउटा मनमा चसक्क हुने गरी, एउटा मनमा बिच्ने गरी, एउटा अलिकति सेन्टिमेन्ट टाइपको मुभी नि गराउन भन्ने मेरो सोच भएर मैले बाबु कान्छा निर्माण गरेँ होइन। आज मुभी हेर्दा सर हेर्दाखेरि चाहिँ मजा लाग्यो। र अर्को कुरो खुसी पनि के लाग्यो भन्दा जस्तो सलोनले हुन त होम प्रोडक्सन भएर पनि यो मुभी हेर्न पाएको थिएन, आज उसले किन सुटिङमा व्यस्त भएर उसले पहिलोचोटि फुल मुभी हेर्दैछ। मलाई डर थियो के भन्दा मैले आफ्नो तरिकाले फिल्म बनाएँ, आफ्नो तरिकाले निकालेँ फिल्म, सबै मेहनत गरी सलोनले हेर्न पाएको थिएन, त्यसले हेरेपछि उसको रियाक्सन के हो त, किनभने एउटा चर्चित भइसकेको छ, धेरै मुभीहरू गरिसकेको छ होइन, त्यसपछि उसको रियाक्सन के हुन्छ भन्ने थियो। तर आज मुभी हेरेपछि जुन उसले रियाक्सन देखायो त्यो हिसाबले चाहिँ सलोनबाट पनि र अडियन्सबाट पनि म चाहिँ पास भएँ कि बाबु कान्छाबाट जस्तो चाहिँ लागिरहेछ।
पुरानै ढर्राको फिल्म बनाउने निर्देशक भन्ने आरोप लाग्थ्यो, चिर्न सक्नुहुन्छ यो फिल्मबाट?
अब मलाई जहाँसम्म लाग्छ, म जस्तो शोभित बस्नेत भन्नासाथ एउटा सिङ्गल स्क्रिनको लागि राय समाल निखिल उप्रेतीको मुक्का बोकेर आउने डाइरेक्टर भनिन्थ्यो होइन। यो फिल्मबाट मलाई त्यो इमेज पनि चेन्ज गर्नु थियो, एउटा ग्याप पनि थियो मेरो 3 वर्ष, एउटा अलग टाइपको बनाऊ भनेपछि मैले सोचेँ, त्यो अनुसार मैले निर्माण गरेँ। त्यो गरेपछि आज जस्तो सबै मल्टिप्लेक्सहरूले जस्तो यसको ट्रेलर, प्रोमोहरू होइन, टिजरहरू, तपाईँको पोस्टरहरू सब हेरेपछि उहाँहरूले चाहिँ चलाउँ भनेर सब आज देशभरको मल्टिप्लेक्समा र देशभरको सिङ्गल स्टेसन भनौँ लगभग 70-75वटा पर्दाहरू अहिले हामीले पाइरहेका छौँ। त्यो पाउनु कारण के भन्दा शोभित बस्नेतमाथि चाहिँ सबैजनाले विश्वास गरे जस्तो लागेर पाएको छु जस्तो लाग्यो। नत्र पनि योभन्दा पहिला भनौँ न मैले मुभी बनाउँदा शोभित बस्नेत भन्नासाथ मल्टिप्लेक्सको त त्यो कम्पाउन्डसम्म नि फिल्मको मेरो पोस्टर आइपुग्ने थिएन, ए किनभने म सिधो कुरो बोल्छु होइन। तर आज बाबु कान्छालाई जुन तरिकाले लिइदिनु भयो त्यसको लागि सम्पूर्ण मल्टिप्लेक्स, सिङ्गल स्टेसन, वितरक साथी, दर्शक सबलाई धन्यवाद दिन चाहन्छु कि हरेक ठाउँमा आज शोभित बस्नेतको, सलोन बस्नेतको बाबु कान्छा लागिरहेछ।
एउटा प्रश्न तपाईँलाई अनि म बिदा दिन्छु। सलोनलाई लिड हिरोको रूपमा फिल्म चलाउन सक्दैन भन्ने आरोप लाग्छ, जहिले हिरोको साथीको रूपमा मात्रै कति काम गर्ने भनेर, अब त्यो आरोप चिरिन्छ बाबु कान्छाबाट?
मलाई चिरिन्छ जस्तो लाग्छ। जुन रिलिजभन्दा पहिले नै जस्तो अहिले 3-4वटा फिल्म हुँदाखेरि पनि सबभन्दा बढी स्क्रिन पाउनु भनेको बाबु कान्छाले, किन भन्दा सबैजनाले विश्वास गर्ने हो। हलमा नि त्यो डिमान्ड कुरा नभइकन त्यो स्क्रिन पाइँदैन होइन। त्यसले गर्दा यसबाट चिरिन्छ जस्तो लाग्छ कि धेरै हल पाउनु, धेरै स्क्रिन पाउनु, धेरै ठाउँ पाउनु चाहिँ मलाई जहाँसम्म लाग्छ सलोन बस्नेतमाथि पनि विश्वास छ जस्तो लाग्छ। र आज पहिलो दिनको पहिलो सो सबै ठाउँमा हेर्दाखेरि चाहिँ यसले केही राम्रो रिजल्ट ल्याउला जस्तो चाहिँ लागिरहेको छ मलाई।
Thank you so much दाइ, फिल्म सफलताको शुभकामना।
राम्रो लाग्यो। 2 घन्टासम्म म फिल्मै नहेर्ने मान्छे आफ्नै पनि यो चाहिँ हेरिरहेँ, रमाइलो लाग्यो। र फिल्मले एउटा मेसेज, एउटा व्यावसायिकता र आउने जेनेरेसनका लागि एउटा मिसाइल बनेको छ। यो नयाँ र पुरानो पुस्ताको फ्युजनमा बनेको फिल्म राम्रो छ। हजुरबाउ पनि छन् यहाँ फिल्मका, बाउ पनि छन् र नातिहरू पनि छन्। त्यो हिसाबले चाहिँ फिल्मको कम्बिनेसन राम्रो छ। हेरिन्जेल बोर नलाग्नु हो फिल्म, हेरिन्जेल बोर पनि लाग्दैन, रमाइलो लाग्छ। कता कता आँसु पनि आउने खालका सिचुएसनहरू पनि क्रिएट गरेको छ। शोभित बस्नेतले बनाएका धेरै कम राम्रा फिल्ममध्ये यो पर्छ, मलाई त्यस्तो लाग्छ।
छातीमा हात राखेर भन्न सक्नुहुन्छ शोभित बस्नेतको राम्रो फिल्म हो यो भनेर?
शोभित बस्नेतको राम्रो फिल्म हो भनेर त भनिरहेको छु म। योभन्दा अगाडिसम्म बनाएकोमा मलाई टिचर मन पर्यो। अब यो चाहिँ मल्टिप्लेक्समा पनि चल्न सक्ने खालको बनाएको हुनाले त्यस पछाडि यो फिल्म राम्रो छ र दर्शकहरूले सबैले एकचोटि यो फिल्म हेरिदिनु पर्यो, इन्डस्ट्रीलाई बचाउनु पर्यो, तपाईँहरूको हातमा छ। र मिडियाले जो सपोर्ट गर्नुभएको छ त्यसका लागि एज एन आर्टिस्ट म तपाईँहरूलाई बाबु कान्छाको तर्फबाट धेरै आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।